दर्शकवृन्द नमस्कार, म सुरज गुरुङ। आज म यहाँहरूलाई 80-85 वर्षका ती वृद्ध बा आमाका केही कहानीहरू, केही वेदनाहरू, केही मनमा उब्जिएका ती भावनाहरू यहाँहरूमाझ म व्यक्त गर्न चाहन्छु। गाउँघरको प्रकृति, संस्कृति, गतिविधि र परिवेश यहाँहरूमाझ उजागर गर्ने जमर्को म गरिरहनेछु। यसै क्रममा ती 80-85 वर्षका एक जोडी बुवा आमाको ती दर्द, वेदना र पीडाहरू यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु र उहाँहरूको नाम म अपरिचित नै राख्न चाहन्छु। गाउँघरमा अब के कस्तो अवस्था भइरहेको छ भन्ने विषयवस्तुहरू यहाँहरूमाझ छर्लङ्ग पार्न चाहन्छु। गाउँघरमा घरको सङ्ख्या भन्दा मानिसको सङ्ख्या कम हुन थालेको छ। ती वृद्ध बुवा आमा भन्नुहुन्छ, घरभरि छोराछोरी जन्मायो, सबै कमाउन, आफ्नो परिवार पाल्न र विदेशमा रमाउन व्यस्त छ, विदेशतिरै पलायन भए। पर्खाइमा टोलाइरहेका 80-85 वर्ष नागेका ती वृद्ध अवस्थाका बा आमाहरू एक्लो महसुस गर्दै मसँग गहभरि आँसु पार्दै दुःख व्यक्त गरिरहे, यसरी गरिरहे। टाउको दुख्यो, सिटामोल लिन कसलाई पठाउँ, चिन्ताले छटपटी हुन्छ। एकजना बिमार भए दुवैजना भोकै सुत्छौँ, किनकि हामी दुवैजना बिमार हुन्छौँ। हामीलाई खाना लाउन र सम्पत्तिको कुनै अभाव छैन। सन्तानको अभावको दबावले आधा रातमा, मध्यरातमा बिउजेर टोलाइ बस्छु बाबु। कहिलेकाहीँ दायाँ बायाँ हेर्छु, मध्यरातमा लामो सास फेर्छु, पितृलाई सम्झिन्छु अनि छोराछोरीको चिन्ताले सताउँछ। साइलो काइलो र कान्छो 2 वर्ष पहिले भेट्न आएका थिए। जेठो नआएको 10 वर्ष नागिसक्यो। फोनमा कुरा हुन्छ, मोबाइलको भिडियोमा हामी बस्ने महल भनेर ठुला ठुला घर देखाउँछन्, हामी चढ्ने गाडी भनेर कस्तो कस्तो गाडी देखाउँछन्। तर बाबु, हामीलाई कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तै हामीलाई त्यो के मतलब। विदेश घुम्न आउनुहोस् भन्छ, भाषा बुझ्दैन, जेलमा गएको सरह हो, के जानु बाबु। मोबाइलमा नाता नातिनीहरू देखाउँछन्, बोल्न लगाउँछन्, तर हाम्रो भाषा उनीहरूले बुझ्दैन, उनीहरूको भाषा हामीले बुझ्दैन। के बात गर्नु बाबु, आफ्नै रगतको नाता पनि टुटिसके जस्तो लाग्छ। उफ, आफ्नो त सन्तान नै मासिएको जस्तो महसुस भइरहेको छ बाबु। अब हामी डाँडामाथिको घाम डुब्ने बेला भयो। छोराहरू 4 भाइ छन्। हामी बुढाबुढी मर्ने बेला एक भाइ पनि घरमा नआउने पक्का भएको छ बाबु। गाउँमा छिमेकीहरू पनि सकिसके, युवाहरू विदेश पलायन भइसके, गाउँमा मानिस नै छैन। तिमी त गाउँमै बस्ने भनेर फर्केको रहेछ बाबु। हामी बुढाबुढी मरेको थाहा पायो भने काँध हाल्न आउनुहोस् है बाबु। यतिन्जेलसम्म मेरो दुवै आँखाबाट आँसु झरिसकेको थियो। म निशब्द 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 भएर हस् भनेर प्रमिस गरेँ। यो परिवार त एउटा देशको प्रतिनिधित्व पात्रको रूपमा उभिएको परिवार मात्र हो। यो समस्या त देशभरि गुज्रिरहेको छ। मैले भगवानसँग प्रार्थना गरिरहेको छु, प्लिज भगवान, यी बुवा आमाको निधनमा कमसे कम एउटा छोरालाई भने पनि उभ्याइदिनुहोस्, उभ्याइदिनुहोस्, उभ्याइदिनुहोस्।